हामीले चाहिँ आज सरप्राइज दिन लागेको छौँ। ला रुनु थाल्नुभयो कि क्या हो? भनेर चाहिँ तपाईँलाई। हेलो एभ्रिवान, लस्ट्रसले welcome back to my YouTube channel again. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ के गर्दैछौँ भने आजको दिन रहेको छ हाम्रो मिस एकजना हुनुहुन्छ पार्लरको दिदी, उहाँको चाहिँ आज जन्मदिन रहेको छ। अनि उहाँलाई थाहा छैन, हामीले चाहिँ आज सरप्राइज दिन लागेको छौँ। सो अनि म यहाँ सामान चाहिँ लिइसकेको छु अघि नै, अनि यहाँनिर डेकोरेसनहरू गर्ने हो होइन, डेकोरेसन पनि गर्छु। सो तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला के कस्तो हुन्छ हाम्रो सरप्राइज रियाक्सन कस्तो हुन्छ है। आउने चाहिँ हाम्रो बडी गोल।
ओ यसो नगर त।
सामान किन्दैछु, सामान। एभ्रिवान, हाम्रो केक चाहिँ आइसकेको छ, मिसको लागि अर्डर गरेको। अब आज हामीले चाहिँ केक चाहिँ कस्तो छ यो अरूलाई लिनु लगाएको होइन, थाहा छैन हामीलाई पनि। हो हो होला, हाम्रो फुल त पग्लिसक्यो जस्तो छ नि त। हेर्नुहोस्, यसको लागि केक चाहिँ यस्तो आएको छ। सो एभ्रिवान, अब चाहिँ म हल्का यहाँनिर यतापट्टि डेकोरेसन गर्छु होइन, अनि डेकोरेसन गरिसकेपछि मिसलाई बोलाएर सरप्राइज दिनेछौँ। के कस्तो रियाक्सन हुन्छ त्यो चाहिँ तपाईँहरूलाई भन्ने छु है त। सो एभ्रिवान, डेकोरेसन चाहिँ यहाँ गर्ने हो होइन, अब योहरू हालेर। हेलो एभ्रिवान, मैले चाहिँ डेकोरेसन सकिसकेको छु होइन। डेकोरेसन चाहिँ मेरो यति नै रहेको छ। अब लगभग हल्का यताउता मिलाएर अनि त्यसपछि चाहिँ कामकाज गर्नु पर्ला जस्तो छ। सो अब एकछिनमा बोलाउँछु, सरप्राइज कस्तो हुन्छ। रानी क्विन चाहिँ कहाँ राखिदिन्छु, यहाँ राखिदिन्छु होइन। अनि यो पनि साइडमा राखिदिनु पऱ्यो, अनि योहरू पनि साइडमै राख्ने हो। त्यसपछि चाहिँ हामीसँग अर्को स्प्रे यहाँ राखिदिएको। अनि हाम्रो गिफ्ट चाहिँ यहाँ रेडी छ होइन। एन्ड यो गिफ्ट चाहिँ मेरो तर्फबाट हो होइन, माया दिदीको तर्फबाट यहाँ छ गिफ्ट। अब मेरो अर्को एउटा बनाउनु बाँकी छ। सो यति नै हो हाम्रो डेकोरेसनको। यो चाहिँ मैले यो चाहिँ अलिकति सानो गरिदिएको, अब टेबल राखौँ कि जस्तो लाग्थ्यो, त्यो टेबलले सबै छेकिन्छ कि भनेर मैले यो मात्रै राखेको छु। त्यही हो गाइस। अनि यो चाहिँ अब मेरो बुकेको लागि ऱ्यापिङ पेपरहरू पनि आइसकेको छ। अब एउटा बुके पनि बनाएर दिने। अनि यो बुकेको सामानहरू पनि आइसकेको छ मेरो ढ्यान्टेऱ्यान। त्यही हो एभ्रिवान, म तपाईँहरूलाई देखाउँदै जानेछु। जस्ट देखाउँदै जानेछु भन्दा पनि मिसको रियाक्सन चाहिँ कस्तो हुन्छ भन्ने। हामीले चाहिँ केक काट्ने आइडिया चाहिँ किन गरेको भने मिसले अहिलेसम्म केक काट्नु भएको छैन अरे, त्यही भएर हामीले चाहिँ एकदम प्लानसहित, मिसलाई थाहा छैन, त्यही भएर प्लानसहित हामीले चाहिँ यहाँनिर केक काट्न लागेको छौँ। हेलो एभ्रिवान, मैले चाहिँ बुके तयार गरिसकेको छु। यो चाहिँ मैले आफैले बनाएको, मेरो फर्स्ट बुके पनि रहेको छ। यो चाहिँ मिसलाई दिनुलाई बनाएको। सो अनि यहाँ मैले फेरि डेकोरेसन चाहिँ चेन्ज गरिसकेको छु होइन। अनि यस्तो यस्तो छ। अनि फोन गरेको, फोन चाहिँ लागेको छैन गाइज। अनि त्यही हो, यो पनि राखिदिनु पर्ला।
अब न्यू क्यामेराम्यान आइपुग्यो।
अनि हाम्रो न्यू क्यामेराम्यान हुनुहुन्छ आजको उहाँ।
यो।
यो।
यो हन्सिङ हुँदैन।
हेर्नुहोस्, केक चाहिँ आजको हाम्रो यस्तो रहेको छ।
नाम तरिका
अब बर्थडे गर्ल आएर बर्थडेको एकदमसँगले सरप्राइज हानिदिनु हो।
यसरी यता कुन आउने
रियाक्सन कस्तो आउँछ त्यो चाहिँ थाहा छैन हामीलाई होइन। रियाक्सन चाहिँ अब
क्याप्चर हुन्छ।
एभ्रिवान आइसक्नु भएको छ। के गरेको थियो भनेर चाहिँ खोइ
नभन्न
मिस आउनु न यहाँ अङ्गेठी ताप्नु।
नयाँ क्यामराम्यान कहीँ छैन। अब चाहिँ हामी चाहिँ यता पुरा लुकेर
मिस आउनु न।
टुक्लुक्क तेरो मोजा त मैले पनि लगाएको छु लगान। आयुष्माहरू कता गएछ?
Happy birthday to you. Happy birthday to you, miss. Happy birthday to you.
happy birthday भन न।
आउनु न तपाईँलाई।
ताली पर्छ।
Reaction निकाल्नु। Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday.
पर्खिबसेको थिइनँ हौ म त, अहिले यहाँ आएर गएको।
ला रुनु थाल्नुभयो कि क्या हो?
आमा होइन हौ।
बेलुन त हुँदैन नि।
बस्नु न यता, तपाईँकै लागि तपाईँकै प्रतीक्षा।
चाहिँ किसेर हाउडेहरू छिटो गर न।
ओ त चाहिँ पैसा दिनु लागेको
तेरो बेलुन होइन यो त अन्त।
ला तान्छन्
म त भेजै धोइहाल्छु।
किन चाहिँ बेइज्जत भयो हावामा होइन अनुपम?
के गरेको
तैँले चाहिँ के लगाएको?
लकडाउनमा थियो र सरप्राइज पाएँ भन्नु।
त्यसो हाउडेहरू?
म त छ नि
अस्ति मैले पाएँ।
कस्तो लागिरहेछ तपाईँलाई?
बेलुन दिँदैन यहाँ त।
कसो म त सोचेको थिइनँ यस्तो।
नसोचेको कुरा नै सरप्राइज हुन्छ नि, थाहा छैन?
यो फुकाइदिन्छु।
त्यो फुटेको छ।
के हो त?
ल
के हो यस्तो?
उसलाई पनि बोला के अरे
तेरो मम्मीको बर्थडे हामी मनाउँदैछौँ यार, केक पनि।
ह्याप्पी बर्थडे गर।
Happy birthday to you, miss.
म पुरा छु ल।
एकछिन एकछिन आइज।
सोम आइज।
लेखिसकेर आउँछ अरे हौ।
ल त राखिदिँदा पनि हुन्छ अब, देखि त हाल्यो होइन। ठिक छ त, हाम्रो मिसको अलिकति उयो चाहिँ छैन। एकछिन एकछिन, खोइ तपाईँको मोबाइल छैन?
होइन, यसो नगर्नु त।
त्यही त छैन भन्दैछु त, स्विच अफ छ।
होइन, मायुको त के पो गर्नु?
ल आउनु न यहाँ बस्नु न छिटो,
त्यो केटाको म त पुरा दबाई खाएर निन्द्रा
क्यामराम्यान
म के गरौँ भन न अब।
लागिरहेछ।
बस्नु न हौ, यहाँ जानु।
काट्नु म हामी माथिको त दुईजना त छौँ, के को टेन्सन तपाईँलाई?
के को टेन्सन हो तपाईँलाई?
ल, यसो नगर त।
तान्छन्
उही
केकमा त बाँड्दिनु
हामी तान्छन् ह्याप्पी बर्थडे।
ल छिर्नु, काट्नु न।
क्यामेरामा के काट्नु अब?
अस्ति मैले एकतालमा काटेँ, अब
ल यो समात।
क्यामराम्यान म यतातिर नि।
तपाईँको पालो।
अब म नयाँ क्यामराम्यान।
ए एकछिन न, त्यो मिसको बर्थडे तेरो होइन।
यस्तो बर्थडे नगराउ त।
हजुर ल मिसले काट्यो भने हुन्छ नि अब। ह्याप्पी बर्थडे टु you टोपी खोल्नु मिस।
मेरो मुख चाहिँ एकदम ननिकाल है। होइन, के छ र हाउडेहरू, यसो नगर त।
अब हाँस्नुहुन्छ।
होइन, के गर्नु म भन्नु? यत्रो बुढी भइसकेको छ, के के काटेको छुइनँ साँच्चै। उयो त्यसो नगर
हाम्रो बर्थडे गर्ल,
आजको हाम्रो बर्थडे गर्ल उहाँ सरप्राइज पाएर एकदम निराश हुनुहुन्छ।
आजको हाम्रो बर्थडे गर्ल निराश हुनुहुन्छ।
गएँ।
आइपुग्यौँ म अगाडि।
मेरो अनुहारले ननिकाल ल।
तपाईँको ननिकाल्छ अब त म।
लाज लाग्ने हो।
त्यो दुइटा यस्तो गर्नु ल, अनि बोलेपछि चाहिँ ए होइन, एकछिन बिचमा
तान्छन् भाग भाग झरेर तँलाई खाइदिन्छु नि डुसुङ गरेर।
दुइटा यस्तो गर्नु त, त्यो भन्दा
तान्छन् भाग, ओए तान्छन् भाग,
डर लाग्छ नि भाइ, यता आइज नि त, डराउँछस् नि।
डोल्मा पहिला गएपछि कसले तपाईँहरूलाई पक्लै।
डरमा पहिला गएपछि अब सबैको बर्थडे मनिसक्यो, अब चुप लागेर
म भाग्छु।
ए लड्न आँट्यो यो।
मम्मी
Happy birthday to you.
वर्ष बुढी भएको।
ह्याप्पी बर्थडे छ तपाईँलाई।
Thank you Dolma मायु।
पनि तपाईँलाई बर्थडे पनि माग्दैन, आज सकेको भनेको होइन त्यत्रो।
खै त हामी फेरि ह्याप्पी बर्थडे।
त्यसलाई त
खै ह्याप्पी बर्थडे।
सुन दिदीको जति खुवाउनु भयो खुवाउनु भयो, भोलि हामी जे
केही नखाने डिसिजन भएको होइन,
यो बर्थडे खुसी होस् भनेर मनाइदिनु भएको, गाली गर्नको लागि चाहिँ मनाइदिएको भनेर
गरे पनि माग्दैन पनि खाँदैन भने होइन।
खुसी होस् भनेर मनाइदिएको होइन।
आजको दिन त म जे गर्छु त्यही पनि गरिदिनु पर्छ।
हिजो गर्नुभयो तपाईँले, आज हाम्रो पालो सबै नानी हो।
होइन, आज त।
हाम्रो चाहिँ अब बर्थडे पार्टी पनि सकिसकेको छ। सो यति नै हो आजको हाम्रो सरप्राइज पनि त्यस्तै त्यस्तै भयो। हामीले जसलाई दिएको सरप्राइज उहाँ चाहिँ खुसी नै हुनुभयो, त्यति नै हामी पनि ह्याप्पी होइन। सो त्यही हो, यति भन्दै हेरिदिनु होला, माया गरिदिनु होला। Bye bye.